नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल पुस 13 गते आइतबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। र आज अष्टमीको दिन, विशेष दिन तपाईहरूको लागि आज अलिकति विशेष धर्मदेशना भन्नु पर्ला। भगवान बुद्धले देशना गर्नुभएका थुप्रै उपदेशहरूमध्येमा पनि केही केही उपदेशहरू हाम्रो लागि विशेष नै हुन्छन्, अझै विशेष नै हुन्छन्। सबै विशेषै हो, तैपनि अझै विशेष। त उपासक उपासिकाहरू, अब आज अलिकति यो अष्टमीको दिन भएको कारणले गर्दाखेरि बिहारमा पनि अलिकति अष्टमी पूजा भएको हुनाले अलिकति समय हामीले लिनु पर्यो है। तपाईहरूको लागि पनि अब अष्टमीको दिन विशेषतः शीलगुण धर्मले सम्पन्न भएर हैन, दान शील भावनादि कुशल कर्म गर्ने दिन। हुन त हरेक दिन त्यसरी नै हामीले कुशल पुण्यहरू सम्पादन गर्नुपर्छ, तैपनि अब बुद्ध शासनमा विशेषतः यो अष्टमी, पूर्णिमा, औँसी हैन, यस्ता चतुर्दशी, एकादशी हैन, अलिकति विशेष विशेष दिनहरू हुन्छन् तपाईको चाहिँ, नहुने चाहिँ होइन, तर हाम्रो जीवनका हरेक दिन नै हाम्रो लागि विशेष हो। त आज तपाईहरूको लागि देशना गर्ने क्रममा संसारमा मान्छेहरू जन्मले ठुलो हुँदैन, कर्मले ठुलो हुन्छ। जन्मिन त हरेक किसिमले जन्म लिन सकिन्छ, तर त्यो मान्छेलाई ठुलो बनाउने, उच्च बनाउने, श्रेष्ठ बनाउने, उत्तम बनाउने भनेको उसको कर्मले नै हो भन्ने कुरालाई अलिकति आज व्याख्या गरौँ भनेर। किन भन्दाखेरि मनुष्य जीवनमा हामीले जब दान शील भावना रूपी कर्म गर्छौँ नि, तब मात्रै तपाईको जीवन श्रेष्ठ बन्ने हो। यदि तपाईले यो जीवनमा दान शील भावनादि कुशल कर्म गर्नु भएन भने यो जीवन हीन हो। किन त भन्दाखेरि दान शील भावना रूपी कर्मद्वारा नै हामीले पुण्यरूपी धर्म प्राप्त गर्ने भएको कारणले गर्दाखेरि जुन पुण्यरूपी सम्पत्ति भौतिक सम्पत्ति जस्तो आगोले, पानीले, हुरीले हैन, शासक वर्गहरूले, चोर डाकाहरूले लुट्ने, त्यस्तो नाश गर्ने, विनाश गर्न सक्ने हुँदैन। तपाईको श्री सम्पत्ति, धन सम्पत्ति भनेको त कुनै पनि बेला आगो, पानी, हुरी, चोर डाका हैन, बेइमान शासकहरूले त्यो लुट्न सक्छ, हडप्न सक्छ हैन। तर तपाईले कमाउनु भएको पुण्यरूपी सम्पत्ति जो छ, न आगोले त्यसलाई जलाउन सक्छ, न पानीले बगाउन सक्छ, न हावाले उडाउन सक्छ, न चोर डाकाले लुट्न सक्छ, चोर्न सक्छ, न बेइमान शासकहरूले त्यसलाई हडप्नै सक्छ। त्यस्तो सम्पत्ति प्राप्त गर्न सकियो भने मात्रै हाम्रो जीवन सुनिश्चित हुन्छ। यद्यपि तपाईसँग भएको धन सम्पत्ति यो आगो, पानी, हावा, चोर, बेमान शासकहरूले हडप्न नसके पनि, नहरपे पनि अन्तत एक दिन अनित्य संसार छोडेर गएपछि त्यो भौतिक सम्पत्ति पनि छोडेर जानुपर्छ नि त, हैन र? कसैले एउटा सियो पनि लिएर गएको हुँदैन, हैन? तर तपाईले कमाउनु भएको पुण्यरूपी सम्पत्ति जो छ, यो पुण्यरूपी सम्पत्तिले तपाईलाई हरेक जन्ममा साथ दिन आउँछ। हरेक जन्ममा तपाईलाई साथ दिन आउँछ। तपाईको कल्याण मित्र बनेर जुनसुकै गतिमा पनि तपाईलाई सुख शान्ति दिनको निमित्त हर हमेसा तयार भएर तपाईको साथमै रहिरहन्छ त्यो पुण्यरूपी सम्पत्ति चाहिँ, हैन? यद्यपि भौतिक सम्पत्तिले तपाईलाई यो जीवनमा सुखै दिन्छ भन्ने ग्यारेन्टी पनि हुँदैन, त्यसले दुःख पनि दिन सक्छ, भन्न सकिँदैन। तपाईको चाहिँ ग्यारेन्टी चाहिँ छैन क्या, सुखै दिन्छ भन्ने ग्यारेन्टी छैन। धनले मान्छेलाई सुखै दिन्छ भन्ने ग्यारेन्टी चाहिँ छैन। त्यो धनले तपाईलाई दुःख पनि दिन सक्छ, भन्न सकिँदैन। अब त्यसलाई चाहिँ अलिकति बडा हेरचाहरै गर्नुपर्छ त्यो धन सम्पत्तिलाई चाहिँ। धन सम्पत्तिकै कारणले कति नाताहरू टुट्छन्, कति साथहरू छुट्छन्। धन सम्पत्तिकै कारणले कतिले इज्जत बालुवामा पानीमा मिसाउँछ, बालुवामा मिसाउँछ, हैन? नैतिकता, मानवता कहाँ कहाँ पुर्याउँछ धन सम्पत्तिको कारणले गर्दाखेरि, हैन? त्यसैले धन सम्पत्तिको कारणले हत्या हिंसा जस्ता कार्यहरू पनि हुन सक्छ, हैन? हरेक चिज हुन सक्छ, हैन? हुन्छ नै भन्ने त होइन, हैन? तर हुन पनि सक्छ। धन सम्पत्ति भनेको त्यस्तो। त्यसैले धन सम्पत्तिले हाम्रो जीवनमा सुखै मात्रै दिन्छ भन्ने ग्यारेन्टी हुँदैन। त्यसबाट हरेक कुराहरू उत्पन्न हुन सक्छ, हैन? तर तपाईको पुण्यरूपी सम्पत्ति जो छ उसले तपाईलाई जिन्दगीमा सुख शान्ति नै दिन्छ। दुःख र अशान्ति भनेको उसको डिक्सनरीमै छैन। पुण्यले तपाईलाई दुःख र अशान्ति दिनै सक्दैन, सुख र शान्ति नै मात्रै दिन्छ उसले। अब यो जन्ममा मात्रै होइन, तपाईको चाहिँ अनन्त जन्म छ भने अनन्त जन्म, हैन? यो जन्ममा निर्वाण पुग्यो भने पनि झनै निर्वाण पुग्यो भने त झनै ठुलो सुख पाइहाल्यो, हैन? त्यसैले चाहिँ पुण्य भनेको ग्यारेन्टी भएको सम्पत्ति हो। श्री सम्पत्ति भनेको ग्यारेन्टी नभएको सम्पत्ति हो, हैन? त्यसैले दानशील भावनादि कुशल कर्मले हामीलाई पुण्यरूपी सम्पत्ति दिन्छ, हैन? पुण्यरूपी सम्पत्ति दिन्छ र त तपाईको जीवन सार बन्छ। अब भौतिक सम्पत्तिले मात्रै जीवन त सार बन्दैन, तपाईको चाहिँ बन्दैन, हैन? त्यसैले हामीले आफ्नो जीवनलाई श्रेष्ठ उत्तम पुनीत बनाउनको निमित्त श्री सम्पत्तिमा आफ्नो जीवन केन्द्रित गर्ने कि पुण्यरूपी सम्पत्तिमा आफ्नो जीवन केन्द्रित गर्ने, त्यो त हाम्रै हातमा छ नि त, त्यो त हाम्रै हातमा छ, हैन? त्यसैले आफ्नो जीवनलाई सार बनाउनको निमित्त जसले कुशल कर्म गर्छ उनीहरूकै जीवन श्रेष्ठ बन्छ, उत्तम बन्छ। जन्मले बन्दैन। अब मान्छेहरू हाम्रो समाजमा त, विदेशमा त त्यस्तो खासै छैन, तर हाम्रो नेपालमा र विभिन्न यो संस्कृति भन्छ, धर्मको नाममा, संस्कृतिको नाममा, परम्पराको नाममा हाम्रो त के छ त भन्दाखेरि उच नीच, ठुलो जात, सानो जात, हैन, यस्ता विभिन्न विभेदहरू चाहिँ व्याप्त छन् त।
ब्राह्मण भन्छ, क्षेत्रीय भन्छ, शूद्र भन्छ, हैन, नाना थरीकाको भन्छ नि त। यस्तो त वास्तवमा भगवान बुद्धको शिक्षामा त यस्तो छैन। ब्राह्मण पनि कर्मले बन्नुपर्छ, जन्मले ब्राह्मण बनेर केही अर्थै छैन, हैन। शूद्र हैन, यो पनि कर्मले बन्छ क्या, तपाईँको जन्मले त्यसरी भन्नु मिल्दैन। हाम्रो धर्ममा त त्यस्तो छैन, भगवान बुद्धले त्यस्तो शिक्षा दिनुभएको छैन त। किन त भन्दाखेरि त्यो असत्य हो नि। असत्य कुरा भगवान बुद्धले कहिले पनि दिनुहुन्न। उहाँ त सत्यवादी, त्यही भएर सत्य मात्रै प्रकाश पार्नुहुन्छ, असत्यलाई कहिले प्रकाश पार्नुहुन्न। त्यसैले यो ठुलो सानो जात भात नाना थरीकाको कुरालाई मान्नुहुन्न नि भगवान बुद्धले, र यो मान्नु पनि पर्दैन। जसले मान्छ त्यो असत्यको मार्गमा हिँडेको हुन्छ, हैन। मान्छे त वास्तवमा कर्म र प्रविधिको आधारमा ठुलो सानो भइन्छ, ऊँच नीच भइन्छ कर्म र प्रविधिको आधारमा, हैन। त्यसैले चाहिँ मान्छेहरू यो समाजमा तपाईको कर्मले ठुलो सानो बनाउँछ, ऊँच नीच बनाउँछ भन्ने सन्दर्भमा नै बुद्ध शिक्षा अनुसार पनि मान्छेहरूलाई धेरै ठाउँमा धेरै हिसाबले विभाजन गरिएको छ। हामी मान्छे भएर जन्मियौँ, हैन, जन्म त मान्छे भएर जन्मियो, हैन, तर त्यो मान्छेले जस्तो कर्म गर्छ त्यही कर्मको हिसाबले उसको श्रेष्ठता र नीचताको व्याख्यान हुन्छ। ऊ श्रेष्ठ हो कि नीच हो भन्ने उसको कर्मले निर्धारण गर्छ क्या, जन्मले होइन। अब जस्तै बुद्ध शिक्षामा पनि के छ त भन्दाखेरि कर्मको आधारले मान्छेहरू तपाईको देवता पनि बन्छ। मान्छे देव भनेर छ, एउटा चाहिँ कस्तो छ, मनुष्य देव भन्ने छ। मान्छे भएर जन्म लियो तर उसले कर्म गर्यो देवताको जस्तो, त्यस्तो मान्छेलाई मनुष्य देव भनेर भनिन्छ। मनुष्य देव भनेर किन भनिएको त भन्दाखेरि उसको जन्मले त होइन, उसको कर्मले बनेको थियो, कर्मले बनेको होइन। अर्को पनि छ तपाईको चाहिँ मनुष्य प्रेत भन्ने छ। मान्छे भएर त जन्मियो तर उसको व्यवहार, उसको कर्म कस्तो छ त भन्दाखेरि प्रेतको जस्तो छ। त्यसैले त्यस्ता मान्छेलाई मनुष्य प्रेत भनेर भनिन्छ। त्यसैले देवताहरू हामीले देखेन भनेर नाना थरीकाको आकाशमा हेरेर देवताहरूलाई कुर्नु पर्दैन के। तपाईँले मान्छे मान्छेमै देवताको रूप देखिन्छ। भगवान बुद्धको शिक्षा अनुसार त कर्मले नै मान्छेको पहिचान दिलाउँछ नि त, होइन। त्यही भएर तपाईँले मान्छेहरू चाहिँ देवता मान्छेहरूमै पाउँछ कि, देवता भनेको मान्छेहरूमै पाउँछ नि। अब मनुष्य प्रेत भन्ने छ, होइन। अब प्रेत भनेर तपाईँले खोजनीति गरेर त कहाँ भेटिन्छ र? तपाईँले भेटिँदैन, होइन, देखिँदैन, होइन। प्रेत कस्तो हुन्छ भन्ने कुरा त तपाईँले मनुष्यहरूमै छ क्या प्रेत भन्ने कुराहरू पनि। कसरी हुन्छ त भन्दाखेरि त्यो मनुष्य भएर जन्म त लियो, तर उसले जस्तो प्रेतको जस्तो कर्म गरियो भने त्यो त प्रेत भइहाल्यो नि। त्यस्ता मान्छेहरू त मनुष्य प्रेत हो, मनुष्य प्रेत हो, हैन। अनि त्यसपछि कति मान्छेहरू हुन्छन् त पशुको जस्तो व्यवहार गर्छ। मान्छे भएर जन्मिएको छ तर उसको कर्म चाहिँ कस्तो छ, पशुको कर्म छ। पशुहरू त हामी देख्न सक्छौँ नि, हैन। तर सानो लोक भनेको त यही धरतीमा हुन्छ नि त, पशु लोक होइन, यही छ पशुहरू त। पशुहरूको व्यवहार कस्तो हुन्छ भन्ने कुरा त हामीले जानेका छौँ। अब मान्छेहरू पनि तपाईको कर्म कस्तो गर्छ त भन्दाखेरि पशुले जस्तो कर्म गर्छ भने त्यस्तो मान्छेलाई मनुष्य पशु भन्छ के, मनुष्य पशु हैन, त्यस्तो भन्छ। अनि हामीले नर्क त देखेको छैन होला हैन। नर्क भनेको चाहिँ अलिकति धेरै दर्दनाक हुन्छ हैन भन्ने हामीले सुन्छौँ र ज्ञानी सिद्ध पुरुषहरूले पनि त्यस्तै भन्छ, नर्क भनेको चाहिँ अलिकति दुःखदायक हुन्छ भन्ने कुरा पनि भगवान बुद्धले पनि बताउनु भएको छ हैन। कोही कोही मान्छेहरू नारकीय जीवनयापन गर्छ कि मनुष्य भएर जन्मिएको छ तर नर्कमा जस्तो जीवनयापन गर्छ, दुःख कष्ट हैन, हत्या हिंसा, त्यस्तै दर लाग्दो दुःख कष्ट उत्पन्न हुने खाले कर्म गरेर हिँड्छ। सुख शान्ति त परै जाओस् हैन, आफू पनि दुःखमा अरूलाई पनि दुःखमा, आफू पनि त्रासमा अरूलाई पनि त्रासमा हैन। यस्तो चाहिँ तपाईँको जाल झेल झुट यस्तो दुःख हुन्छ नि त, त्यसले त त्यस्ता कर्महरूले त धेरै दुःख कष्ट हुन्छ नि त। त्यस्तो हो मान्छेहरू, त्यसरी पनि मान्छेहरू जिउँछन् नि। कति मान्छेहरू हुन्छन् त, अब हामीले हेर्दाखेरि त कसरी जिएको छ बा, न जीवनको कुनै अर्थ छ, स्वार्थै स्वार्थ छ, छल छाम छ, जाल झेल छ, हत्या छ, हिंसा छ, धोकाबाजी हैन, यस्ता कुराहरू छन्। यस्ता मान्छेहरू त वास्तवमा मान्छे भएर जन्मिएको हो, तर उनीहरूले नर्कको कर्म गरिरहेको छ, नर्कको कर्म गरिरहेको छ भने त्यस्ता मान्छेलाई चाहिँ मनुष्य निरीह भन्छ हैन। निरय, मनुष्य निरय भनेर भनिन्छ त्यस्तालाई चाहिँ। यानि कि नारकीय जीवनयापन गर्ने मनुष्य, पशुत्वमा झरेर जीवनयापन गर्ने मनुष्य, प्रेत जस्तो आचरण गर्ने मनुष्य, देवता जस्तो महान मनुष्य, सबै मनुष्य नै हुन्छन्। त यस्ता व्यक्तिहरू मनुष्य भएर पनि देवता बन्ने, मनुष्य भएर पनि प्रेत बन्ने, मनुष्य भएर पनि पशु बन्ने, मनुष्य भएर पनि नारकीय जीवन यापन गर्ने, यो सबै केले गर्छ त भन्दाखेरि चाहिँ तपाईँको कर्मले गर्छ। जन्मलाई त मनुष्य भइहाल्यो, तर कर्मले त भिन्नता पाइहाल्छ। त्यसैले भगवान बुद्धको शिक्षाले पनि हामीलाई सिकाउँछ कि जन्मले मात्रै मान्छे ठुलो हुँदैन, मान्छे कर्मले ठुलो सानो हुन्छ। जन्मले मात्रै मान्छे उच्च हुँदैन, जन्मले मात्रै मान्छे नीच हुँदैन, कर्मले उच्च नीच र कर्मले बनाउँछ। जस्तै अब भर्खरै हामीले बताए जस्तो मनुष्य देव कस्ता हुन्छन् त? मनुष्य देव भनेको चाहिँ देवता जस्तो मान्छे, देवता जस्तो मान्छे, देवता जस्तो मनुष्य। अब मनुष्य भएर जन्मे पनि देवता जस्तो कसरी बन्छ त भन्दाखेरि यही जन्ममा तपाईँले चाहिँ देवताहरू मनुष्यभित्र पाउँछ क्या। कुनै कुनै मान्छेहरू हुन्छन् त दानशील भावनादि कुशल कर्म गर्ने, मैत्री करुणा राख्ने, सत्य सत्यतामा हिँड्ने, हैन, मित्रतामा हिँड्ने, अहिंसाको बाटो रोज्ने, हैन, सद्भाव मेलमिलाप एकतामा हिँड्ने, हैन, श्रेष्ठ गुण ज्ञान गुणमाथि आदर गौरव सत्कार सम्मान गर्ने, हैन र ज्ञान गुण श्रेष्ठतामाथि आदर गौरव सत्कार गर्ने र कुशल कर्म कुशल धर्म पुण्य सञ्चय गर्ने व्यक्तिहरू, त्यस्ता व्यक्तिहरू चाहिँ मनुष्य देव रे। मनुष्य देव, मनुष्य भइकन पनि त्यस्ता मान्छेहरू देवता जस्ता हुन्छन्।
देवता जस्ता हुन्छ। अब तपाईलाई मनुष्य भएर पनि देवता हुन मन लाग्छ भने यो कर्महरू गर्नुहोस्, दान शील भावनादि कुशल कर्महरू गर्नुहोस्, हैन, मैत्री करुणाको अभ्यास गर्नुहोस्, सत्यको मार्गमा हिँड्नुहोस्, मित्रता एकतामा हिँड्नुहोस्, अहिंसाको बाटो रोज्नुहोस्, हैन, ज्ञान गुणले सम्पन्न भएका व्यक्तिहरूलाई आदर गौरव सत्कार सम्मान गर्नुहोस्, कुशल कर्म कुशल धर्म गरी पुण्य सञ्चय गर्नुहोस्। तपाई मनुष्य देव हो। तपाई मनुष्य भएर जन्मियो तर तपाई देवता हो। तपाई मनुष्य भएर जन्मियो तर तपाई देवता हो। अब तपाईको नाना थरीकाको यो देवताहरू पुजेर हिँड्नु पर्दैन क्या, मनुष्यमै हुन्छ क्या देवताहरू भनेको, मनुष्यमै हुन्छ। तर मनुष्य भएर जन्मियो पनि उसलाई देवता केले बनायो त? जन्मले बनायो त? बनाएन नि। जन्मले त ऊ त मनुष्य मात्रै हो नि त। तर उसको कर्मले उसलाई के बनायो? देवता बनायो, देवता बनायो। त्यसैले छन् त मान्छेहरू तपाईँको परिवारमा, तपाईँको समाजमा, टोलमा, गाउँमा, नगरमा, सहरमा, तपाईँको राष्ट्रमा, यो संसारमा त्यस्ता मान्छेहरू हुन्छन् जो मनुष्य भएर जन्मे तापनि देवता बन्छ, देवता बन्छ। त्यस्ता मान्छेहरू यो समाजमा थुप्रै हुन्छ, थुप्रै हुन्छ। तपाईँले चिन्नुपर्छ, हैन, जान्नुपर्छ। त्यस्ता मान्छेहरू अहिले पनि हुन्छ। अहिले मान्छेहरूले कलियुग यो त्यो भन्छ नि त, जुनसुकै युग होस् न, तपाईँको कर्म गर्ने त कुनै पनि युगमा छुटिँदैन नि। गाह्रो साह्रो भन्ने कुरा त आफ्नै ठाउँमा छ, हैन र? तपाईँको जुनसुकै युगमा पनि राम्रो कर्म गर्यो भने मान्छे देवता बनिहाल्छ, नराम्रो कर्म गर्यो भने मान्छे पशु बनिहाल्छ। कर्म नै श्रेष्ठ भनेर भगवान बुद्धले भनिसक्नु भएको छ। अब हेर्नुहोस् न, तपाईँको चाहिँ भगवान बुद्धको समयकाल अहिलेभन्दा तपाईँको चाहिँ 2500-2600 वर्ष अगाडिको कुरा। त्यति बेला हेर्नुहोस् न तपाईँको चाहिँ कस्ता कस्ता मान्छेहरू थिए, हामीले कथा नसुनेको हो र, हैन र? त्यो सबै केले गर्यो त भन्दाखेरि उनीहरूकै कर्मले गरे। भगवान बुद्धलाई मार्ने भनेर चाहिँ भगवान बुद्धकै भाइ भन्नुपर्ने, हैन र? देवदत्त भनेको त भगवान बुद्धकै भाइ नै पर्छ नि तपाईँ। अब नाता पनि धेरै छ क्या तपाईँको देवदत्तसँग नाता पनि। अब तपाईँको चाहिँ हिसाब किताब गर्ने हो भने त अब भाइ पनि पर्यो, अब साला पनि पर्यो, हैन, अब मामाको छोरा पनि पर्यो, आफ्नो आमाको बाट पनि नाता पर्छ, यशोधराको बाट पनि नाता पर्छ, धेरै नजिकको सम्बन्ध रहेको हो नि त, हैन? भगवान बुद्धकै समयमा, बुद्ध भगवान जन्मिएको समयमा, ज्ञानको ज्योति फैलिएको समयमा त कर्मले मान्छेलाई चाहिँ अपाय दुर्गतिमा पतन गराइदिन्छ, हैन, अवैची नरकमा झारिदिन्छ। कर्मले झारेको हो नि त। देवदत्तले त मार्छु भनेर भगवान बुद्धलाई हिँड्यो। त्यति बेला पनि त्यस्ता मान्छेहरू थिए, हैन? अहिले कमसेकम देवतालाई मार्छु भनेर हिँड्ने को छ र? छैन होला नि त अहिले बरु, हैन र? अब चिञ्च मानविकालाई हेर्नुहोस् तपाईँ, हैन, सुप्रबुद्धलाई हेर्नुहोस्। भगवान बुद्धको अब नाताको हिसाबले भन्ने हो भने ससुरा पनि पर्छ, हैन? अब धेरै नाता छ, आमाको तर्फबाटको नाता, हैन, अब आफ्नै तरिकाको नाता पनि पर्छ, हैन? अब देवदहमा त धेरै नाता पर्छ नि त। अब पहिला पहिला त अब शाक्यहरूको अब आफन्तहरूसँगै विवाह गर्ने चलन देखिन्छ तपाईँको, त्यो हामीले ग्रन्थहरू अध्ययन गर्ने हो भने चाहिँ त्यसरी देखिन्छ तपाईँको चाहिँ, हैन र? अब त्यो हिसाबले पनि महामाया देवी प्रजापति गौतमी पनि त आफन्त, हैन, अनि यशोधरा पनि त हिसाब किताबले नाता नै पर्नेहरू नै हो। अब अरू धेरै सुन्नुभन्दा पनि तपाईँको नन्द र नन्दाको कुरा गर्ने हो भने त झन् दाजुभाइ, ए त्यो के भन्छ दाजुभाइ होइन, दिदीभाइ नै हो पर्छ, हैन? अब ग्रन्थमा त्यस्तो चाहिँ देखिन्छ हैन। जेसुकै होस्, तपाईको कर्मले मान्छेलाई ठुलो सानो बनाउँछ, श्रेष्ठ उच्च नीच बनाउँछ भन्ने हिसाबमा भगवान बुद्धकै समयकालमा पनि त्यस्ता कर्म गर्नेहरू छन् त। अब चिन्चा मानविकाले भगवान बुद्धले कस्तो आरोप लगाए, ऊ पनि त तपाईको अविची नरकमा पतन हुनु पर्यो। तपाईको यो सुब्र बुद्ध हैन, यशोधरा देवीको बुबा हैन, पर्छ नाटाको हिसाबले ग्रन्थलाई राम्रोसँग हेर्दै जाने हो भने अविची नर्कमा पतन भएको, नर्कमा पतन भयो नि त हैन। कर्म नै रहेछ त, कुनै बेलामा तपाईको चाहिँ कस्तो हुन्छ भन्ने ठेगानै छैन। कर्म कस्तो गर्छ गर्छ त्यही अनुसारको जीवन हुन्छ हैन। अब भगवान बुद्धको जीवनकालमा अब अङ्गुलीमाल तपाईको त्यस्तो हत्या हिंसाको कर्म गर्ने मान्छे पनि अन्तमा त्यस्ता कर्महरू सबै बिसाइसकेपछि शुद्ध कर्म गरेर अन्तस अरहन्त भिक्षु भएर पनि गए हैन। त्यो पनि केले बनायो त भन्दाखेरि कर्मले नै बनाएको, उसको जन्मले बनाएको त होइन नि, जन्मले बनाएको त होइन। अब भगवान बुद्ध स्वयं नै जन्मिने बित्तिकै तपाईको बुद्धत्व ज्ञान लाभ गरेको त होइन नि। भगवान बुद्धले धेरै मेहनत परिश्रम उद्योग गर्नुभयो, त्यही कर्मको कारणले गर्दाखेरि बुद्धत्व ज्ञान लाभ गर्नुभएको हो नि त। कर्मले नै श्रेष्ठ बनाउने रहेछ नि त। मनुष्य देव र देवताहरूका शास्ता गुरु पनि कसले बनायो त, केले बनायो त भन्दाखेरि कर्मले नै बनायो। कस्ता कस्ता नागहरू कर्मको कारणले नाग बनेकाहरूलाई पनि त भगवान बुद्धले रक्षा गरे। भगवान बुद्धको उपदेश सुनेर उनीहरूले चाहिँ कुशल चेतना अभिवृद्धि गरिसकेपछि त राम्रो कर्म गर्यो। त्यस्ता त्यस्ता कर्महरू थुप्रै छन् त हैन। त्यसैले कर्मले नै मान्छेलाई श्रेष्ठ र नीच बनाउँदो रहेछ भन्ने कुरा त पहिलादेखि यो चलिआएको कुरा हो, यो चाहिँ हाम्रो राम्रोसँग बुझिहाल्छौँ हैन। त मान्छे भएर जन्मिए पनि यो संसारमा कोही मान्छे देवता बन्छ भने त्यो मान्छेले कर्म गरेरै बनेको हो, त्यत्तिकै जन्मले बनेको चाहिँ होइन। भगवान बुद्ध देवता र मनुष्य देवताका शास्ता बनेको पनि उहाँकै कर्मको कारणले गर्दाखेरि नै हो। आज तपाईँ जहाँ हुनुहुन्छ नि तपाईँ, त्यो पनि तपाईँको कर्मकै कारणले त्यहाँ पुगिरहनु भएको हो। कर्म नै श्रेष्ठ हुन्छ है उपासक उपासिका। त्यसैले एउटा मान्छेलाई देवता केले बनाउँछ, उसको कर्मले बनाउँछ भन्दाखेरि कस्तो कस्तो कर्मले त भन्दाखेरि जो मान्छेले दान शील भावनादि कुशल कर्म गर्छ, जो मान्छेमा मैत्री करुणा गुणधर्म हुन्छ हैन, र जो मान्छे सत्यको बाटोमा हिँड्छ, मित्रता एकता सद्भाव राखेर हिँड्छ, तपाईको अहिंसाको मार्गमा हिँड्छ र ज्ञानी गुणी व्यक्तिहरूको आदर गौरव सत्कार सम्मान गर्छ, कुशल कर्म कुशल धर्म गरेर पुण्य सञ्चय गर्छ भने त्यो व्यक्ति मनुष्य भइकन पनि देवता हो। नाना थरीकाको यो चार दिशामा गएर पूजा गर्नु पर्दैन, त्यस्ता व्यक्तिलाई पूजा गरो बरु तपाईलाई पुण्य लाग्छ। जसले परहित उपकार बहुजन हित बहुजन सुख संसार उद्धारको लागि कर्म गरिरहेको छ, धर्म गरिरहेको छ, त्यस्ता व्यक्तिलाई पूजा गर, धेरै पुण्य लाग्छ तपाईलाई, धेरै पुण्य लाग्छ। नाना थरीका गएर पूजा आजा गरेर तपाईलाई के पुण्य लाग्छ? के हो के हो, कसो हो कसो हो, हैन? अब हाम्रो त अलिकति धर्म संस्कृति परम्पराको नाममा त धेरै विकृति विसङ्गतिहरू छन् नि। तपाईँको देवताहरूलाई पनि तपाईँको चाहिँ सुरापान गराउने हैन र, मान्छेहरूले सुरापान गराउँछन्, हत्या हिंसा बलि चढाउँछन् हैन। त्यस्तो कर्मले त कहाँ तपाईँको चाहिँ त्यो देवताहरूले सत्य काम गर्न सक्छ र? सक्छ त? सक्दै सक्दैन। तपाईँको सुरापान गरायो भने त त्यो देवतै लत्थ पर्छ, अनि त्यो लत्थ परेको देवताले तपाईँलाई के उपकार गर्छ? उसले आफूलाई त सम्हाल्न सक्दैन, तपाईँलाई सम्हाल्न सक्छ त?
त्यसैले यो देवताको नाममा यो सुरापान गराउने, यो बलिहरू चढाउने हैन, यो नाना थरीकाको दुनियाँ भाडा टडक भडक यो सबै मिथ्या दृष्टि हो। यसले त न त्यो देवतालाई उपकार हुन्छ न तपाईँलाई उपकार हुन्छ। बरु दानशील भावनादि कुशल कर्ममा लागेका, सत्य मार्गमा हिँडिरहेका, मैत्री करुणाको अभ्यास गरिरहेका, सद्भाव मित्रभाव एकतामा विश्वास गर्ने मान्छेहरू हैन, त्यस्तै तपाईको चाहिँ ज्ञानी गुणी व्यक्तिहरूको मान सम्मान सत्कार आदर गौरव कुशल कर्म कुशल धर्म गरी पुण्य सञ्चय गर्ने व्यक्तिहरूलाई पूजा गरनु। जिउँदो देवतालाई पुरा पूजा गरेको ठहरिन्छ, तपाईको चाहिँ जिउँदो देवतालाई पूजा गरेको ठहरिन्छ। अब हामीले कहिले नदेखेको, कहिले नपुजेको हैन, कहिले थाहा नपाएको, कहिले नबोलेको, केही ज्ञान नदिने, केही गुण नदिने नाना थरीकाको देवताहरूलाई पूजा गर्नुभन्दा त त्यही मनुष्यहरूलाई पूजा गर्नु राम्रो जो मनुष्यमा देवत्वको गुण छ, त्यस्तालाई पूजा गर्नु हैन। त्यसैले तपाईले चाहिँ भगवान बुद्धले त्यसै जिउँदो देवतालाई पूजा गर्नको लागि त हो नि उहाँले चाहिँ सङ्घको स्थापना गर्नुभयो, ज्ञान गुणको स्थापना गर्नुभयो हैन। अब हाम्रोमा त तपाईको चाहिँ देवताहरू भनेर 33 कोटी देवता भनेर नाना थरीका गर्छन् तपाईको चाहिँ। बुद्धिस्ट कन्ट्रीहरूमा उहाँहरूको देवता भनेकै भिक्षुहरू हो, तपाईको जिउँदो देवताहरू, उहाँको ज्ञान गुणबाट परिपूर्ण भएका व्यक्तिहरू, आदर गौरव सत्कार गर्न योग्य व्यक्तिहरू, जसले चाहिँ बहुजन हित बहुजन सुखको लागि आफ्नो जीवन अर्पण गर्नुभएको छ, मैत्री करुणा राखेर हिँड्नु भएको छ, सत्य मार्गमा हिँडेर सत्य मार्गमा हिँडाएको छ हैन, दानशील भावनादि कुशल कर्म गरिरहेको छ, काय वाक चित्तद्वारा कुशल कर्म कुशल धर्म गर्दै पुण्य सञ्चित गर्ने र गराउने कार्य गरिरहेको छ, त्यस्ता व्यक्तिलाई पूजा गर्नुमा धेरै पुण्य लाग्छ, धेरै पुण्य लाग्छ। त्यसैले हामी सङ्घं पूजेमि भन्छौँ नि। सङ्घलाई पूजा गर्नु भनेको त त्यो तपाईँको देवताहरूलाई भन्दा पनि महान पूजा हुन्छ नि त तपाईँको चाहिँ हैन। तपाईँको देवता भनेकाहरूले त्यसरी तपाईँलाई न ज्ञान दिन आयो, न ध्यान दिन आयो, न साथ सहयोग दिन आयो हैन, न तपाईँलाई चाहिँ कर्तव्य बोध गराउन आयो, न तपाईँलाई चाहिँ विभिन्न मार्गहरू प्रशस्त गर्न आयो, के पनि गर्न आयो। तै पनि पूजा गरेको गरेको छ, गरेको गरेको छ। तपाईँको जीवितमान देवताहरू छोडेर तपाईँको चाहिँ के हो कसो हो, देवताहरूको पछि लागेर मान्छेहरूले जीवन बिताउँछ हैन र। तपाईँको चाहिँ बुद्धिस्ट राष्ट्रहरूमा जानुहोस् न, तपाईँको श्रीलङ्का जानुहोस्, थाइल्यान्ड जानुहोस्, बर्मा जानुहोस् हैन। अहिले त अलिकति अलिकति धेरै अरू अरू धर्महरूको पनि प्रवेशहरू पाइसके त्यहाँ पनि हैन, अलिकति अलिकति अब मिश्रण हुन थालिसकेको छ त्यहाँ पनि। पहिला त त्यस्तो थिएन तपाईँको। त्यहाँ त तपाईँको चाहिँ भिक्षुहरूप्रति सङ्घप्रति श्रद्धा राखेर दान शील भावनादि कुशल कर्म गरेर पूजाआजा गरेर त्रिरत्नको शरणमा गएर पूजाआजा गर्नु नै उनीहरूको लागि श्रेष्ठ हो हैन। उनीहरूको त नाना थरीका दुनियाँ बाह्र देवताहरू पनि हुँदैन, हाम्रो जस्तो 33 कोटी देवता पनि हुँदैन उनीहरूको त हैन। उनीहरूलाई त कर्ममै विश्वास छ, कर्म गर्यो भने सबै प्राप्त हुन्छ, धन पनि प्राप्त हुन्छ, रूप पनि प्राप्त हुन्छ, बल पनि प्राप्त हुन्छ, कर्म गर्यो भने ज्ञान पनि प्राप्त हुन्छ हैन, सबै प्राप्त हुन्छ कर्मले। अब हामी त मिथ्या दृष्टिमा परेकाहरूले त ज्ञान प्राप्त गर्नको निमित्त फल्ना देवता, धन प्राप्त गर्नको निमित्त फल्ना देवता, रूप प्राप्त गर्नको निमित्त फल्ना देवता, बल प्राप्त गर्नको निमित्त फल्ना देवता भनेर 33 कोटी देवता बनाइदिएछ। अनि त बाबा 33 कोटी देवताहरू घुम्दा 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 त हामी चक्कर चक्कर लागेर हामी त ढल्छ। जबकि त्यो कर्म गर्ने बित्तिकै प्राप्त हुने चिजलाई त्यो चक्कर घुमाएर के गर्ने भने हैन। त्यसैले चाहिँ मनुष्य नै कर्मले देवता बन्छ, देवता बन्छ, यो गुण चाहियो है। अर्को एउटा छ मनुष्य प्रेत भन्ने पनि छ नि त हैन। मनुष्य नै हो प्रेत। आजकल प्रेत कहाँ छ भने मान्छेहरूमै छ क्या त्यो प्रेत भनेको। तपाईँले खोजनीति गर्नु पर्दैन, अँध्यारोमा यो भूत प्रेतहरू भनेको कहाँ छ कहाँ छ कहाँ छ कहाँ छ भन्दै पनि पहिला पहिला गृहस्थी भएको बेलामा भूतहरू खोज्ने, असाध्यै भेट्न मन लाग्ने के भूतहरूलाई, त्यो देवताहरूलाई भन्दा पनि भूतहरूलाई खोज्नु मन लाग्थ्यो। मलाई त्यति बेला लाग्दैन थियो देवताहरू हुन्छ भन्ने पनि लाग्दैन थियो होइन। अनि मान्छेहरूले भूत देख्यो, भूतले यसरी लखेट्यो होइन, भकुङ्गारा भूत, लाखे भूत, मिपा भूत होइन, केपा केपा भूत भन्छ। एकचोटि भूत त भेट्नै पर्यो, सबैले भेट्यो भनिरहेछ, मैले मात्र किन भूत नभेटेको होला, भूतै खोज्न गएको नि हामी राति। र कहिले आउँछ भूत भनेको त राति आउँछ भन्छ। ल त ल, राति भूत आउँछ भन्यो। अनि बुढापाकाले हामीलाई चाहिँ एउटा ज्ञान दिएको छ क्या हामी बच्चाहरूलाई चाहिँ। कस्तो ज्ञान दियो? भूतहरूले भनेको हाम्रो शरीरमा फलाम फलाम भयो भने भूतहरूले हामीले छुन सक्दैन। त्यो एउटा बल चाहिँ हामीसँग छ क्या बच्चा बेलामा। फलाम भयो भने तपाईँको शरीरमा फलाम भयो भने भूतहरूले छुँदैन भन्छ, त्यति बेला भन्छ। त्यो हाम्रो चाहिँ लोक उक्ति होइन, फलामको एउटा चक्कु होइन शरीरमा राखेर फलाम भइहाल्यो। अब कस्तो तपाईँको दृष्टि, अब भूतहरू त हुन्छन् रे, भूत फलाम भयो भने भूतले छुँदैन भन्छ। अनि त्यो चक्कु त फलामको फलाम राखेर हिँडेपछि अब भूतले छुँदै छुँदैन, अब हेर्न जाने, अब भूत आयो भने छुँदै छुन सक्दैन भन्ने मनमा चाहिँ त्यस्तो फेरि विश्वास फेरि होइन। त्यसरी खोजेर त पाएन नि हामीले, राति राति खोजेर पनि पाएन। राति खोज्यो भने कृष्णाष्टमी हुन्छ नि त, कृष्णाष्टमीमा त राति राति कृष्णको जप गरेर बस्छ नि त। अनि हामी जप गरेर बस्ने होइन कि, हामी त भूत खोज्न जाने, पाएन। अब भूत भनेको त मान्छेको कर्ममा पाउँदो रहेछ। तपाईँको चाहिँ मान्छेहरू नै भूत बन्छ, मनुष्य प्रेत भन्ने छ भगवान बुद्धको शिक्षामा पनि मनुष्य प्रेत। अब कस्ता मान्छे प्रेत त भन्दाखेरि त्यो उसकै कर्मले बनाउने रहेछ प्रेत भनेको। जो मान्छे लोभी, लालची, तृष्णामा आसक्त, कन्चुस होइन, दानशील भावनामा घृणा गर्ने होइन, जतिसुकै सांसारिक विषयवस्तुहरू भए पनि अतृप्त हुने होइन, तपाईँको चाहिँ असन्तोषी हुने र मानसिक रूपमा ऊ दरिद्र हुने, मानसिक रूपमा दरिद्र हुने स्वभावका मान्छेहरू चाहिँ प्रेत हो के तपाईँको चाहिँ। अब तपाईँ पर्यो कि क्या हो फेरि, तपाईँ नै पर्ला फेरि। हेर्नुहोस् है, तपाईँको चाहिँ यो लोभी, लालची, कन्चुस, यो तृष्णाले लिप्त भएका, दानशील भावनामा असन्तुष्टि, घृणा गर्ने होइन, अनि त्यसपछि तपाईँको चाहिँ सांसारिक विषयवस्तुहरू जतिसुकै पाए पनि, धन पाए पनि अतृप्त, रूप पाए पनि अतृप्त, बल पाए पनि अतृप्त होइन, मान मर्यादा पाए पनि अतृप्त, यस कृति पाए अतृप्त, कहिले सन्तोष नहुने अतृप्त मान्छे, जति भए पनि नपुग्ने क्या, त्यस्तो मान्छेहरू हुन्छ नि त यो संसारमा जन्मेको हुन्छ नि त। तपाईँको चाहिँ राम्रो कामलाई घृणै गर्ने, आफूले मात्र नगर्ने होइन, घृणै गर्ने होइन। तपाईँको चाहिँ लोभ लालच भनेको यति पालेर हिँड्छ बाबा, नजिकै मान्छे तपाईँको लजाउँछ उसको लोभ लालच देखेर। लोभ लालचमा पर्ने मान्छेहरूसँग भनेको चाहिँ हिरिओत्तप्प भन्नेकै हुँदैन क्या तपाईँको चाहिँ, लाज शरम भनेकै हुँदैन तपाईँको। लोभ लालचमा फस्यो भने तपाईँले लाज पनि थाहा हुँदैन, शरम पनि थाहा हुँदैन, डर पनि थाहा हुँदैन, कर पनि थाहा हुँदैन, लाज शरम भनेको छैन तपाईँको चाहिँ। लोभ लालचमा तृष्णामा आसक्त हुनेहरू यो सबै चाहिँ के हो त भन्दाखेरि मनुष्य प्रेत हो रे यिनीहरू चाहिँ। जन्म चाहिँ मनुष्य भएर जन्मियो, तर ऊ चाहिँ उसकै कर्मको कारणले के बन्यो, प्रेत बन्यो। त्यसैले प्रेतहरू यताउता खोज्नै पर्दैन, तपाईँकै नजिक यताउता कहीँ हुन्छ क्या त्यो प्रेतहरू होइन, त्यो प्रेतहरू हो, त्यो मनुष्य प्रेतहरू। पहिला थाहा थिएन, राति राति तपाईँको चाहिँ फलामको चक्कु लिएर प्रेत खोज्न गइरहेको, भूत प्रेत खोज्न गइरहेको मान्छेहरू यहीँ रहेछ त, प्रेतहरू सबै मान्छेहरू यहीँ रहेछ त, प्रेतहरू सबै होइन। त्यस्तोलाई चाहिँ मनुष्य प्रेत भनेर भनिन्छ। अब अर्को थरीका मान्छेहरू पनि हुन्छन् तपाईँको चाहिँ मनुष्य त्रिछान भनेर हुन्छ के।
तिरछान भनेको चाहिँ पशु भनेको हैन, पशु भनेको। अब पशुको त तपाईले धेरै कुराहरू बुझ्नु भएको छ हैन, देख्नु भएको छ, तपाईले चाहिँ भोग्नु भएको छ हैन, पशुहरू कस्तो हुन्छ हैन, खाने पिउने मोज गर्ने रसरङ गर्ने हैन, दुःख परेर रुने सुख परेर हाँस्ने, त्यति मात्रै हो तपाईको। त्योभन्दा बढ्ता के पनि छैन। उसलाई नैतिकताको, मानवताको हैन, यो बुद्धि विवेकको उनीहरूलाई वास्तै छैन क्या तपाईँ। त्यस्ता मान्छेहरू हुन्छन् त। खान पायो, लाउन पायो, मोज मस्ती गर्न पायो, पञ्चकाम गुम भोग गर्न पायो हैन, बस जीवनमा अर्को के पनि छैन। न नैतिकता भन्ने चाहियो, न चाहिँ मानवता भन्ने चाहियो, न ज्ञान चाहियो, न गुण चाहियो हैन, न धर्म चाहिन्छ, न कर्म चाहिन्छ। अब पशुहरूलाई हेर्नुहोस् न, उनीहरूलाई के चाहियो र? के पनि चाहिँदैन। लाज पनि चाहिँदैन, शरम पनि चाहिँदैन, नैतिकता पनि चाहिँदैन, मानवता पनि चाहिँदैन। अब पशुहरू न हो, पशुहरू न हो हैन, न उनीहरूलाई धर्म चाहिन्छ, न उनीहरूलाई कर्म चाहिन्छ। हुन त कोही कोही पशुहरू पनि धर्म कर्म गर्नेहरू छन्, नभएका होइनन्। तपाईँको चाहिँ आफ्नो कर्म संस्कारले, पूर्व जन्मको कर्म संस्कारले त धर्म कर्ममा गर्नेहरू पनि हुन्छन् हैन। त त्यो थोर बहुत कुराहरू मात्रै होइन, तर समग्र रूपमा पशुहरू त्यस्तै नै जीवनयापन गर्छन् हैन। अब मनुष्य भएर पनि, मनुष्य भनेको त असाध्यै दुर्लभ जीवन हो नि त। यो जीवन, मनुष्य जीवन पाएर पनि उसको जीवनमा खाने पिउने, मोज मस्ती गर्ने, रसरङ गर्ने हैन, के पनि छैन उसको जीवनमा। अर्को कुनै अर्थै छैन जीवनको चाहिँ। अब धर्म चाहिन्छ, न कर्म चाहिन्छ, न नैतिकता चाहिन्छ, न मानवता चाहिन्छ, के पनि चाहिँदैन तपाईँको चाहिँ हैन। मानवताको अभाव, नैतिकताको अभाव हैन, खालि भोग विलासमा जिउने, नैतिकताको व्यवस्था गर्ने, मानवताको गुणधर्मलाई लट्याउने हैन, यो चाहिँ न धर्म कर्मको व्यवस्था गर्ने मान्छेहरू हुन्छन् त, उनीहरू त पशु जस्तै हो। मनुष्य भएर जन्मिए पनि उनीहरूले पशुत्वको जीवनयापन गर्यो, पशुहरूलाई पनि वास्तै हुँदैन तपाईँ के वास्ता हुन्छ। त्यो मनुष्य भएर जन्मिएर पनि उसलाई पशुत्वमा झारेको केले गर्दाखेरि? उसकै कर्मले गर्दाखेरि त हो नि, उसकै कर्मले गर्दाखेरि त हो नि। त्यस्ता मान्छेहरूलाई चाहिँ मनुष्य त्रिछान भन्छ, मनुष्य पशु भनेको, नरपशु भन्छ नि त। हाम्रो भाषाबाट व्याख्या गर्ने हो भने नरपशु भन्छ त्यसलाई। नर भनेको त मान्छे भइहाल्यो, पशु भनेको त पशु भइहाल्यो हैन। अनि त्यस्ता मान्छेलाई चाहिँ मनुष्य भएर पनि पशु भएकाहरूलाई नरपशु भनेर भन्छ। कहिलेकाहीँ तपाईँले पनि मान्छेहरूले गाली गरेको सुन्नुभयो होला नि त, पशुले जस्तो व्यवहार गरेर हिँड्छन् हैन, नैतिकता भनेको छैन, मानवता भनेको छैन, दया माया केही छैन, धर्म गर्नुपर्छ कर्म गर्नुपर्छ केही छैन हैन, खायो पियो मोज मस्ती रसरङ्ग हैन। त्यस्ता मान्छेहरू अहिले पनि थुप्रै देखिन्छ जस्तो धर्म कर्म गर्दैन, मोज मस्ती भनेपछि रमाएर आहा त्यस्तै खान पान मोज मस्ती पियो हैन जियो, तिनीहरूलाई चाहिँ नरपशु भन्छ। तपाईँ अब के त्यसरी जिउने त? नैतिकता भन्ने पनि छैन, मानवता भन्ने पनि छैन, धर्म कता हो कता हो, कर्म कता हो कता हो, मनुष्य जीवनको गुणगान कता हो कता हो, न गुण चाहियो न ज्ञान चाहियो हैन, न ज्ञान पनि चाहिन्छ न गुण पनि चाहिन्छ, आफ्नै मोज मस्ती खानपान मोज मस्ती रस रङ्ग हैन, त्यतिमै जीवन सीमित गर्ने हो भने त त्यो झङ्गपन्छी जस्तो भइहाल्यो नि त, पशुपन्छी जस्तो भइहाल्यो नि त। मनुष्य हो नि हामी त, त्योभन्दा श्रेष्ठ प्राणी भनेर हामी गर्व गर्छौँ भने त्यो पशुपन्छीहरूले गर्ने काम कुरोहरू भन्दा पनि त अलिकति उठ्नु त पर्यो नि, परेन? पर्यो। तपाईँ उठ्नु भएन भने त मनुष्य भएर पनि पशु जस्तो भयो भने त नरपशु, मनुष्य तिरिछान भनेर भनिन्छ, बुझ्नु भएन? अर्को चाहिँ मनुष्य निरय भनेर छ। मनुष्य निरय भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ नारकीय जीवनयापन गर्ने मान्छेहरू। यस्तो मनुष्य जीवन सुगति प्राप्त भएको छ, दुर्गतिको जीवनयापन गर्ने मान्छेहरू हुन्छन्। सुगतिमा जन्म लिएर पनि दुर्गतिको जीवनयापन गर्ने मान्छेहरू यो संसारमा छ क्या। तपाईँले चाहिँ कस्ता हुन्छ त भन्दाखेरि एक थरीको मान्छेहरू हुन्छन् क्या। मनुष्य भएर जन्मिए तापनि यो मनुष्य जीवन यापन गर्नको निमित्त यो चाहिँ हत्या, हिंसा, निर्दयता, क्रूरता, झुट, धोका, छल, जाल, झेल, हैन, यो विभिन्न यो चाहिँ दुःख दिने कामहरू गर्छन् त मान्छेहरूले। परिवारलाई, समाजलाई, राष्ट्रलाई धोकाबाजी, जाल झेल, दुःख कष्टमा डुबाउने त्यस्ता मान्छेहरू हुन्छन् त। त्यस्तैमा रमाउने मान्छेहरू हुन्छन्। अरूलाई दुःख नदिकन त खुसी हुनै नसक्ने मान्छेहरू भने, अरूलाई दुःख दिन पायो भने खुसी हुने मान्छेहरू छ एक थरीको मान्छेहरू, हैन। त्यस्ता मान्छेहरूको यो मुटु पनि चाहिँ छ नि तपाईँको चाहिँ यो ढुङ्गा माटोको जस्तो हुन्छ कि तपाईँको चाहिँ, हैन। अब उनीहरूको बोली नै तपाईँको त्यो धनुष बाण जस्तो हुन्छ कि तपाईँको। उनीहरूको हात खुट्टा नै कस्तो हुन्छ त भन्दाखेरि छोयो कि पोल्ने त्यो सिस्नो जस्तो, आगो जस्तो, त्यस्तो हुन्छ तपाईँको चाहिँ। उसको नजिकै जान पाउँ हुँदैन तपाईँको चाहिँ, राप आउँछ क्या उसको। त्यस्तो मान्छेहरू हुन्छ नि त, हैन। उसको बोली नै कडा तपाईँको चाहिँ, ए सबैलाई दुःख हुने, पीडा हुने, हैन। उसको व्यवहारै कडा तपाईँको चाहिँ, त्यो सियो जस्तो व्यवहार, काँडा जस्तो, सिसा जस्तो व्यवहार, जसले चाहिँ काट्छ, रगत निकाल्छ, दुःख दिन्छ, कष्ट दिन्छ, हैन। यस्ता मान्छेहरू हुन्छन् त। मार्नु परे पनि मार्ने, काट्नु परे पनि काट्ने, अरूहरूप्रति दया, माया, प्रेम, स्नेह, मैत्री, करुणा, नाना तरिकाको चाहिँ यो हो गुणहरू भनेको त फितिकै हुँदैन। अरूको दुःखमा हाँस्ने, अरूको दुःखमा रमाउने, अरूलाई कष्ट पुग्यो भने नै खुसी हुने मान्छेहरू पनि एक तरिकाको मान्छेहरू त्यस्ता हुन्छन्। ए जाल झेल गरेर हुन्छ कि त्यसमा रमाउने, धोकाबाजी, जाल झेल, छल कपट, हैन। ए अरूलाई चाहिँ दुःख कष्ट यातना दिएर चाहिँ जीवनयापन गर्ने मान्छेहरू पनि हुन्छन् एक थरीका मान्छेहरू तपाईँको चाहिँ। हामी त त्यसमा पर्दैन, हामीलाई त्यस्तो त सम्भवै छैन, हामीलाई त त्यस्तो, हैन, हामीबाट त त्यस्तो कर्म हुने सम्भवै छैन तपाईँको चाहिँ। तर कोही कोही मान्छेहरू त्यस्तो हुन्छन् भने त्यस्ता मान्छेहरू भनेको चाहिँ मनुष्य निरय भन्छ त्यसलाई, नारकीय जीवन यापन गर्ने, नारकीय जीवन यापन गर्ने मान्छे, नारकीय मान्छे, हैन, नर्क जस्तो मान्छे हुन्छ नि तपाईँको, साह्रै क्रूर, ओहो उसको हृदय भनेको ढुङ्गाको जस्तो, बरु तपाईँको फलाम पग्लिन्छ, फलाम पग्लिन्छ तर ढुङ्गा पग्लिँदैन तपाईँको। त्यस्तो मन राखेर हैन तपाईँको चाहिँ दुःख कष्ट पीडा यातना अरूलाई दिनुमै रमाउने, खुसी हुने, त्यस्ता मान्छेहरू त तपाईँको चाहिँ हत्या हिंसाको बाटो त उसलाई के न के, हैन, त्यस्तो छल छाम ढोकाबाजी जाल जेल पनि केही पनि होइन उसको लागि त, डरलाग्दो हुन्छ नि त, डरलाग्दो हुन्छ। यस्ता व्यक्तिहरूलाई के भनिन्छ? मनुष्य भएर जन्मिएर पनि निरय, मनुष्य निरय भनेर भनिन्छ अरे। यसरी भगवान बुद्धको शासनमा शिक्षा अनुसार चाहिँ मान्छेहरू चार प्रकारले मान्छेहरूको कर्म अनुसार उनीहरूले आफ्नो जीवन यापन गरिरहेको हुन्छ। अब देवता जस्तो कर्म गरेर जीवनयापन गर्ने मान्छेलाई मनुष्य देव भनिन्छ भने अब यही जन्ममा त तपाईँको मनुष्य भइकन पनि देवता भएर देवता जस्तो कर्म धर्म गर्ने मान्छे मरेर गइसकेपछि त देवलोकमा पुगिहाल्छ नि त। यहीँ त देवता भइसक्यो, मरेर गएपछि देवलोकमा त पुगिहाल्छ, त्यसमा त कुरै सकियो नि त। अब मनुष्य प्रेत, मनुष्य भइकन पनि तपाईँको अतृप्त भएर जीवनयापन गर्ने प्रेतहरू अतृप्त हुन्छन् त, होइन? अब मनुष्य भइकन त प्रेत जस्तो गरेर जीवनयापन गर्ने मनुष्य भइकन प्रेत भइसकेको मान्छे मरेर गइसकेपछि त प्रेत योनिमा जन्म लिइहाल्छ नि त, होइन? अब मनुष्य पशु, मनुष्य भइकन पनि यही जन्ममा त पशु जस्तो जीवनयापन गर्ने मान्छे तपाईँ मरेर गइसकेपछि तपाईँको देवलोकमा जान्छ त, स्वर्गमा जान्छ त? मनुष्य यही मनुष्य भइकन त पशु जस्तो भइसकेको मान्छे मरेर गइसकेपछि त पशु योनिमा त सिधा गइहाल्छ नि, त्यसमा त फरकै पर्दैन त्यसमा त, होइन? अब यही जन्ममा त तपाईँको नारकीय जीवनयापन गरिरहेको मान्छे, होइन, दुःख कष्ट पीर यातना यस्ता यस्ता कुराहरूमा चाहिँ रमाउने मान्छे त अब उसले कर्म त त्यस्तै गरिसक्यो, होइन र? मरेर गइसकेपछि त्यो मान्छे पनि नर्कमै जन्मिन्छ, तपाईँको चाहिँ नर्कमै जन्मिन्छ। त्यसमा त अब कुनै सङ्कोचै गर्नु परेन नि तपाईँ। त्यसैले भगवान बुद्धको शिक्षाले हामीलाई के सिकाउँछ त भन्दाखेरि मान्छे भनेको जन्मले ठुलो सानो उच्च नीच हुँदैन। भगवान बुद्धको शिक्षा अनुसार त मनुष्य मान्छे भनेको उसको कर्मले उच्च नीच हुन्छ, ठुलो सानो हुन्छ भने जस्तो मान्छेले चाहिँ यो स्वर्ग र नर्क प्राप्त गर्ने भनेको त वास्तवमा यहीँ प्राप्त गर्ने हो, यहीँ उसले चाहिँ त्यो बिउ रोप्ने हो। तपाईँ स्वर्ग जाने हो भने त यहीँ बिउ रोप्नुपर्छ, नर्कमा जाने बिउ पनि तपाईँले यहीँ रोप्छ। पशुमा झर्ने हो भने बिउ त यहीँ रोप्नुपर्छ नि तपाईँको चाहिँ, होइन र? यो धरती भनेकै बिउ रोप्ने हो के, यो धरती भनेको तपाईँको सुगतिको बिउ रोप्ने पनि यही धरतीमा, ब्रह्मलोकको बिउ रोप्ने पनि यही धरतीमा, होइन? अनि त्यसपछि तपाईँको नर्कको बिउ रोप्ने पनि यही धरतीमा, पशुको बिउ रोप्ने पनि यही धरतीमा, प्रेतको बिउ रोप्ने पनि यही धरतीमा, असुरको बिउ रोप्ने पनि यही धरतीमा, होइन? तपाईँको बुद्धत्वको बिउ रोप्ने पनि यही धरतीमा। बुझ्नुभयो तपाईँले? अन्यत्र तपाईँले बिउ रोप्न सक्नुहुन्न, अन्यत्र तपाईँले बिउ रोप्न सक्नुहुन्न। त्यसैले देवता र ब्रह्माहरूलाई पनि सुख र शान्तिको बिउ रोप्नु पर्यो भने उनीहरूले पनि ए म चाहिँ यो देवलोकबाट च्युत भएर मनुष्य लोकमा जन्म लिन पाऊँ, मनुष्य लोकमा गएर सुख र शान्तिको बिउ रोपौँ भनेर उनीहरूले पनि त्यहाँ कामना गरेर बसिरहेका हुन्छन्। देवताहरूले कामना गर्ने जुनी हो मनुष्य जुनी भनेको। तपाईँ हामी पो मरेर पो देवलोकमा जन्म लिन पाऊँ भनेर हामी देवलोकमा, अब देवलोकको भोग गरेको छैन, थाहै छैन तपाईँलाई, अनि देवलोक कस्तो होला के होला भनेर त्यहाँ पुगिसकेपछि त्यस्तै त हो नि। कति न देवलोकमा गएर सुखै सुख पाउला भन्ने ठान्ने होला तपाईँले। स्वर्गमा लगेपछि मलाई सुख शान्ति होला भन्दा ए अनित्य संसार हो, त्यहाँ पनि त तपाईँको चाहिँ उत्पत्ति भइसकेपछि त्यहाँ पनि त विनाश हुनुपर्छ नि त, उदय भइसकेपछि त्यहाँ पनि विनाश हुनुपर्छ नि त। निर्वाण नपुगेसम्म त कहीँ पनि सुख छैन उपासक उपासिकाहरू, निर्वाणै पुग्नुपर्छ। त्यसैले भगवान बुद्धले कर्म गर, धर्म गर, निर्वाणको बाटो तय गर। यो बेकारको यो संसारिक भौचक्करमा घुमेर तपाईँले सुख र शान्ति पाउँछ भन्ने कुरामा विश्वस्त नहुँदा हुन्छ, छँदै छैन त, अनि के को विश्वस्त हुनु पर्यो, होइन? त्यसैले चाहिँ कर्म गर, धर्म गर, संसारिक बन्धनबाट मुक्त भएर जाऊ, संसारिक दुःखबाट पार तरेर जाऊ, संसारिक भौचक्रबाट अलग भएर जाऊ, निर्वाणको ढोका ढकढक्याऊ चाँडो। त्यसको लागि चाहिँ के गर्नुपर्छ? कर्मै गर्नुपर्छ, धर्मै गर्नुपर्छ। है, कर्मले नै मान्छेलाई श्रेष्ठ बनाउँछ, कर्मले मान्छेलाई नीच बनाउँछ, जन्मले होइन। हामी जन्मले नीच उच भनेर हामी जबसम्म यो भावलाई राखिरहेका हुन्छौँ नि तबसम्म मिथ्या दृष्टिमै पर्छ। अब मिथ्या दृष्टिमा पर्ने मान्छेले सम्यक दृष्टि त उत्पन्न भएको छैन, अरू आर्य अष्टाङ्गिक मार्गमा के हेर्छ त्यसले? अनि आर्य अष्टाङ्गिक मार्गमा नहिँडेको मान्छे निर्वाणमा त पुग्दै पुग्दैन, अनि कहाँ निर्वाण नपुगेको मान्छेले साँच्चैको सुख कहाँ पाउँछ? पाउँदै पाउँदैन। त्यसैले भगवान बुद्धको शिक्षा अनुसार यो संसारमा देवताहरू पनि मनुष्यमै हुन्छ, पशु पनि मनुष्यमै हुन्छ, प्रेत पनि मनुष्यमै हुन्छ, नरक पनि मनुष्यमै हुन्छ। कहाँ हुन्छ त? उसको कर्ममा हुन्छ। त्यसैले तपाईँ के बन्ने? म देवता बन्ने? कर्म गर्नुहोस्। जन्मले तपाईँ देवता बन्दैन। प्रेत बन्ने? कर्मले नै बन्छ, जन्मले प्रेत हुँदैन कोही पनि। तपाईँ प्रेत हुनुभएको छ होइन? पशु, तपाईँ पशु हुनुभएको छ त छैन नि।
जन्मले हुन्छ त्यो, त्यो कर्मले हुन्छ। तपाईँको मनुष्य भनेको पशुत्वमा झर्ने भनेको उसको कर्मले मात्रै हो, जन्मले होइन। ऊ त मनुष्य भएर जन्म लिइसक्यो। अब तपाईँको नरकीय जीवन, नर्क कहाँ छ? नर्क के हो? नर्कलाई कसरी हामीले थाहा पाउने? मनुष्यहरूले यो जुन चाहिँ यो निर्दयिता, धोकाबाजी, जाल जेल, अरूलाई यातना, दुःख, कष्ट, पीर होइन दिएर आफू रमाउने हुन्छ नि त हो, त्यस्ता मान्छेहरू चाहिँ नर्कीय जीवनयापन गरिरहेको भनेर भनिन्छ। उसले त कर्मको भोग त भोग्छ नि त, नर्कमा जन्म लिन्छ। यही जन्ममा उसले चाहिँ तपाईँको चाहिँ अरूलाई दुःख दिने मान्छेहरू कहाँ सुखले जिउन पाउँछ भने तपाईँलाई लागेको हो है फल्ना मान्छे त्यस्तो अरूलाई दुःख दिइरहेको छ, उसकै घर ठुलो, उसकै नाम ठुलो, उसकै खुसी ठुलो भने जस्तो तपाईँलाई लाग्ला। ए भित्रभित्र त ऊ पोलिरहेको छ नि त, जलिरहेको छ नि त, तपाईँको चाहिँ भित्रभित्र आगो दन दन बलिरहेको हुन्छ। त्यस्ता अरूलाई दुःख दिने मान्छे कहिले सुखी हुनै सक्दैन, तपाईँको चाहिँ सुखी सक्दैन, तपाईँको सूत्रै मिलेन त्यो कसरी त्यहाँ हुन्छ त, हुँदै हुँदैन। हामीलाई लागेको मात्र बाहिर बसेर हेर्दाखेरि त्यो लाग्न सक्छ। जिमसँग थुलमुसी धर्म याना जिम त सुख या मौ, ऊ उल्मुसी पाप याना चोमेस त रासा सुख जग्गा व भनेर कराइरहेको हुन्छ मान्छेहरू। हामी यत्रो धर्म गरिरहेका छौँ, दान शील भावना आदि कुशल कर्म गरिरहेका छौँ, हामीलाई त कोही सुख आएन। हेर त त्यो मान्छे न दान गर्छ, न शील पालन गर्छ, न ध्यान भावना गर्छ, न धर्म चाहिन्छ, न कर्म चाहिन्छ, त्यसकै ठुलो सुख देखिन्छ त भनेर हामीलाई भने जस्तो होला। तर एउटा कुरा हामीले के याद राख्नुपर्छ त भन्दाखेरि हामीलाई यो अहिले जुन दुःख भोगिरहेको हो यो हाम्रो अहिलेको कर्मले नहुन पनि सक्छ नि। पहिला जन्मका कर्महरूको भोग गर्न बाँकी भएकाहरू पनि त भोगेको हुनसक्छ। त्यो भोगिसकेपछि त्यो सकिन्छ, सकेपछि त तपाईँले गरेको कर्मको फल अब बल्ल पालो आउने बेलामा त्यो लाइनमा छ कि होइन, त्यो पनि हामीले सम्झिनुपर्छ। मैले धर्म कर्म गरेँ त मलाई दुःख आयो, तपाईँले धर्म कर्म गरेकोले त्यो दुःख आएको होइन, तपाईँको पहिला जन्मको कर्म पनि बाँकी थियो होला र त्यो दुःख आयो होला नि त। अब सकिन्छ। अब त्यो मान्छे त्यो धर्म कर्म नगर्ने मान्छेलाई त्यहाँ सुख आइरहेको छ भनेर तपाईँ हेर्नु होला, त्यसको कर्म यो जन्मको कर्मले आइरहेको होइन, त्यो तपाईँको उसको पूर्व जन्मको कुनै त्यस्तो कुशल कर्महरू छ र पो उसले सुख पाइरहेको हो। त्यसले जब अहिले यो जन्मको कर्मको फल उसले भोग्नुपर्ने हुन्छ नि त, तब उसले चाहिँ तपाईँको चाहिँ यो टाउको भित्तामा ठोकेर पनि भोग्न सकिँदैन। हेर्दै जानुहोस् न तपाईँ, पालो त आइहाल्छ नि तपाईँको चाहिँ, सबैको पालो आइहाल्छ, तपाईँको चाहिँ पालो आउँछ तपाईँको, त्यसरी चिन्ता गर्नु पर्दैन। त्यसैले कर्मको फल भनेको कतै जाँदैन, तपाईँको साथमा रहिरहन्छ। तपाईँलाई कुन बेला त्यसको फल दिउँ भनेर कुरेर बसेको हुन्छ ऊ। मौका आउने बित्तिकै त्यो कर्म तपाईँलाई फल दिएरै छोड्छ तपाईँको चाहिँ, चाहे त्यो कुशल कर्म होस् चाहे त्यो अकुशल कर्म होस्, ऊ तपाईँलाई प्रतिफल दिनको निमित्त हर हमेसा तयार भएर बसिरहेको हुन्छ क्या। समय आउने बित्तिकै तपाईँलाई दिइहाल्छ उसले। त्यो धैर्य गर्नुपर्छ, कर्मको फल भोग्न हतारिनु हुँदैन, त्यसको त धैर्य गर्नुपर्छ, पाउँछ तपाईँको, नपाउने भन्ने हुँदै हुँदैन। त्यसैले कर्म भनेकै श्रेष्ठ हो उपासक उपासिकाहरू। तपाईँलाई नीच बनाउने, तपाईँलाई श्रेष्ठ बनाउने भनेको कर्मले हो। र हामीले पनि श्रेष्ठ र उच्चको चाहिँ त्यो परिणामलाई नाप्ने हो भने कर्मले नाप्नुपर्छ, तपाईँको जन्मले नाप्ने होइन, जन्मले नाप्ने होइन। भगवान बुद्धलाई केले नापेको? उसको कर्मले नापेको कि जन्मले नापेको? जन्मले नापेको भए त तपाईँको चाहिँ पहिल्यै बुद्धत्व ज्ञान लाभ गर्यो भनेर जन्मिने बित्तिकै भन्नुपर्ने हो नि त, होइन र? उहाँले चाहिँ मेहनत परिश्रम गरेर कर्मले नै उहाँले बुद्धत्व ज्ञान लाभ गर्नुभएको। कर्मै श्रेष्ठ हुन्छ उपासक उपासिका, कर्मै श्रेष्ठ हुन्छ है त। त्यसैले तपाईँ अब के भएर चाहिँ मनुष्य भइकन पनि के भएर जीवनयापन गर्ने? मनुष्य देव भएर जन्मिने जीवनयापन गर्ने कि मनुष्य प्रेत भएर जीवनयापन गर्ने कि मनुष्य निरीह ए मनुष्य त्रिछान मनुष्य नरपशु भएर जीवनयापन गर्ने कि मनुष्य निरीह भने नरकीय जीवनयापन गर्ने? त्यो तपाईँको के हातमा छ नि त। के भएर तपाईँले जीवनयापन गर्ने तपाईँ हाम्रै हातमा छ। कसैले हामीलाई मनुष्य देव बनाउने होइन, कसैले हामीलाई मनुष्य प्रेत बनाउने होइन, कसैले हामीलाई मनुष्य पशु बनाउने होइन, कसैले हामीलाई मनुष्य निरीह बनाउने पनि होइन। त्यो हाम्रै कर्मले बनाउँछ। र त्यो के कर्म गर्नुपर्छ भन्ने कुरा पनि यो कुशलाकुशल धर्महरू बारेमा देशना गरिसकेको छु पहिला भन्तेले, त्यो सुन्नु होला।
है, शरीर वचन मनबाट गर्नुपर्ने कर्महरू के के हुन् भन्ने जस्ता कुराहरू, यो समाज, परिवार, यो राष्ट्र, सकल प्राणी मात्रहरूको लागि हामीले के गर्नुपर्छ? मनुष्य भएर जन्मिसकेपछि आफू मात्रै जिउने हो कि अरूलाई पनि जीवन, अरूको लागि पनि बाँच्ने हो कि होइन? यस्ता कुराहरू थुप्रै देशना गरिसकेँ। अवश्य पनि तपाईँहरूले त्यो सुन्नुहोला र यो जीवन सही तरिकाले अगाडि बढाउनु होला भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। तपाईँको आज त 9:30 पनि बज्न लागिसकेको छ है। आज अलिकति ढिला पनि भयो अष्टमी भएको कारणले गर्दाखेरि। सबैलाई धेरै धेरै साधुवाद छ, सबैलाई धेरै धेरै साधुवाद छ। र अन्तमा अब पुण्यानुमोदन गरौँ है। आजको यो देशना यो यहीँ टुङ्ग्याउँदै अब चाहिँ पुण्यानुमोदन गरौँ। यहाँ हाम्रा एकजना अर्जुन, यो चाहिँ के हो, अर्जुन लिम्बू युकेबाट उहाँले चाहिँ सबै प्राणीहरूको लागि बराबर यो पुण्य सम्भार होस् भन्ने हिसाबले उहाँले रु 1001 रुपियाँ श्रद्धा दान पठाउनु भएको छ। उहाँ युके निवासी अर्जुन लिम्बूजीलाई आजको यो दान पुण्यको अनुभावले जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है। यहाँ एकजना अर्को उपासिकाको यहाँ चाहिँ नाम पनि छ है। छुट्टिएला भनेर यो हाम्रो लीलाबहादुर उपासकको छ एउटा चाहिँ। हाम्रो लीलाबहादुर उपासक कीर्तिपुरबाट हुनुहुन्छ। उहाँ हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य पनि हुनुहुन्छ। उहाँ लेख्नुहुन्छ, उहाँको तिरिमेजु ज्ञानी देवी साई म सुखमर्या चुङ्गु जुयारे, उहाँको चाहिँ अस्वस्थ भइरहेको कारणले गर्दाखेरि निरोगिता सुस्वास्थ्य दीर्घायुको कामना गर्दै उहाँको नाममा भगवान बुद्धको प्रतिमा अगाडि दियो चढाइदिनु होला, सुस्वास्थ्यको कामना गरेर परित्राण पाठ गरिदिनु होला, भोजन दान श्रद्धा दान स्वरूप रु 2500 श्रद्धा दान व्यक्त गरी पठाएको छु, स्वीकार गर्नुहोला भनेर हाम्रो लीला बहादुर साई कीर्तिपुरबाट श्रद्धा व्यक्त गर्नुहुन्छ। उहाँ लीला बहादुर साई उपासक लगायत उहाँको जहान ज्ञानी छोरी साई उपासिकालाई पनि सुस्वास्थ्य लाभ होस्, दीर्घायु होस्, चाँडै रोग शोक भए अन्तराय विघ्न बाधा दिन दशा रहित भएर जीवन सुखमय शान्तिमय पूर्वक यापन गर्न सकोस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु र आयु वर्ण सुख बल प्रज्ञारूपी सम्पत्ति पनि प्राप्त होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु ज्ञानी छोरी उपासिकालाई है। अनि त्यस्तै गरी यो चाहिँ अब बुधबारको भयो, यो चाहिँ हैन अरू अरू पनि होला कि भनेर। अनि चाहिँ यो एकजना हाम्रो उपासिका हुनुहुन्छ ललिता राज कर्णिकार, उहाँ पनि हाम्रो त्रिबोधि सदस्य नै हुनुहुन्छ। आज ललिता राज कर्णिकारको जन्मदिनको उपलक्ष्यमा सुस्वास्थ्य दीर्घायु मङ्गल कामना गरेर परित्राण पाठ भगवान बुद्धको प्रतिमा अगाडि दीप प्रज्वलन गर्ने श्रद्धा व्यक्त गर्नुभएको छ भने जलपान भोजन दान गर्ने श्रद्धा दान स्वरूप रु 1100 पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। ललिता राज कर्णिकार, चापागाउँ डोबाटो 7 डोबाटो ललितपुर भनेर लेख्नुहुन्छ। उहाँ ललिता राज कर्णिकारलाई जन्मदिनको उपलक्ष्यमा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आयु आरोग्य सम्पत्ति लाभ होस्, सुख शान्ति अभिवृद्धि होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हाम्रा एकजना उपासिका सनम शाक्य है, रत्नशोभा शाक्य कुटी बहाल येलबाट उहाँहरूले त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि बत्ती व्यवस्थापन गर्नको लागि धर्मदान स्वरूप रु 500 श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहन्छु। यो पुण्यको अनुभवले जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस्, यो पुण्यको अनुभवले निब्बानस्य पचयो होतु भनेर पनि लेख्नु भएको छ। मा रत्न शोभा शाक्य, सनम शाक्य, कुटी बहाल येल, उहाँहरूलाई धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहे है।
त्यस्तै यहाँ केही छुटिएको छ भने भन्तेलाई भन्नु होला। यहाँ कहिलेकाहीँ छुटिरहेको हुन्छ क्या तपाईँहरूको। यहाँ कोही न कुनै चाहिँ यो बुधबारको छ एउटा, यसलाई चाहिँ बुधबार भनेपछि टाइम त छ यसको होइन। अब यो पनि खस्ती, यो पनि भनिसकेको छु है। ल, आजको लागि चाहिँ यति नै। केही छुटपुट भयो भन्तेले भोलि पनि अनुमोदन गरौँला। आजको लागि यति नै। आजको यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो पण्डिता भ्योक्स लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका विद्याजनका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जय होस् भन्दै पुण्य अनुमोदन गर्न चाहन्छु। र त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्वाणमा साथ सहयोग दिइरहनुभएका मनकारी दानी दाताहरूलाई पनि मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु। भवतु सब्ब मङ्गलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद, साधुवाद।